नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
घिच्नु घिच्नु, जति घिचे नि पुगेकै छ के रे?
ए भाउ, यो मान्छेको शरीर भनेको अन्न पानीको शरीर हो। खानु चाहिँ नपर्ने भएदेखि यो पृथ्वी ब्रह्माण्डमा कसैले केही गर्न्थेन, उटाङ टाङ लाएर सुतेर खान्थ्यो।
खानु खानु, जति खान मन लाग्छ खानु। उहाँ दाले नोकर बस्न पठाइहाल्नु भयो के रे, हजुर चाहिँ खुट्टा पसारेर खानु।
त्यही त भने त दिदी, यी सरापे भिनाजुको खाने भन्दा दोस्रो काम चाहिँ मैले केही पनि देखिनँ है। मैले त जमानादेखि भनेको यी भिनाजुको यहाँ कामै छैन।
ओइ मल्दा, कसलाई काम छैन? कसलाई काम छैन भने?
तिमीलाई भने।
तेरो काम छ यहाँ?
तिम्रो चाहिँ काम छैन।
मेरो घरमा म बस्छु कि उठ्छु कि सुत्छु कि खाऊ, तँलाई के मतलब? तेरो बाउको खान्छु मैले।
मेरो दिदीको, मेरो दिदीको, तिम्रो बाउको खान्छु मैले, मेरो दिदीको खान्छु मैले।
तैँले गर्नु खोइ के?
तिमीले
ए, चुप, चुप, चुप! तिमीहरू जतिखेर भेट्नु नपाएको छैन, कुकुर बिरालो जस्तै किन झगडा गर्छौ, हँ?
सम्झाउ है दिदी भिनाजुलाई।
के चुप? यहाँ पैसा के गरी हुन्छ कसरी हुन्छ जम्मा गरेर धनराम काकालाई दिएर तँलाई फिर्ता लिएर आउने काम छैन, जतिखेर झगडा गरेको छ। जाऊ छिटो।
धनीराम, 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 यो को यो धनीराम? म त्यो धनीरामको गएर क्लिकसमा त्यसको घोक्रो फुत्तै निकाल्यो क्या हो? त्यसरी हुँदैन त्यो धनीराम।
ल ल ल, जाउँ जाउँ जाउँ।
43, 44, 45, 46, 47, 48, 50, 50। उफ, भयो काका।
कहाँ हुन्छ अहिले? 500 चोटि गर्नुपर्छ तैँले। अर्काको लहै लहैमा लागेर खुब पैसा ठग्नु खोजेछ तिमीहरू होइन? तैँले गर्दा कम टेन्सन भएको छ मलाई। गर गर।
मैले होइन, भाइहरूले हो खास। 51, 52, 93।
ओए, 93 होइन, 53 हो। बुढा, राम्रो गर्न
सुरुदेखि गर, सुरुदेखि गर अब।
सक्दो रहेछ।
काका, रिसले भाम्न हुन्छु म। यसरी मलाई उसमा नगर्नु न, मर्न आँटिसकेँ। तपाईँले जे भन्यो त्यही मान्छु। ल, भाइहरूले भने म मान्दिनँ भयो।
ओइ!
ए भिनाजु,
भाइहरूले भनेमा त्यही मान्दिनँ।
त्यही त भने त। के भने?
सरका घरै तँलाई लिन आएको हामी।
ए, अनुहार नपरे कहाँ जानु? के?
ओइ धनी
राम।
के भनिस्?
धनी राम, धनी राम, धनी राम के?
ओए, जुत्ता नखोल।
जुत्ता लाउनलाई, लाउनलाई।
अरे बाबु,
हिँड, हिँड, तँ आफै हिँड।
ए, प्रेसर हाई भयो मेरो।
काका, काका, ल ल, तिम्रो किन आइरहेको काकालाई प्रेसर
भाइहरूलाई पठा, पठा।
कस्तो किन आइरह भने लान लागेको भिनाजुलाई।
आइभएछ।
ओए, त्यत्तिकै लगाउन पाउँदैनौ। यसले जबसम्म मेरो बुढाको पैसा तिर्दैन नि, यो घरबाट एक पाइलो त्यहाँ जानै सक्दैन। बुढा, पैसा निकाल भन्दैछ।
यो अस्ति भर्खर आएको काकी त अहिले त
बुढो भनेछ फेरि।
यस्तो हुनु गरेछ, अस्ति भर्खर आएको मान्छेले थाकेर हुन्छ नि।
साह्रो इनाम छ।
पहिला पैसा दिने अनि अनुहार परे लाने। यहाँ राख्नु पर्दैन, पैसा दिने पहिला।
तिमीहरू जाऊ।
यसरी होस्, तँलाई ननिकाल्दा ज्यानलाई जान्न।
के भन्नु काका, जस्तै
अब हामी जाने भयौँ ल।
कुरो के बुझ्नु भने हामी कन्फर्म जान्छौँ, तर गए पनि हामी चाँडै फेरि फर्केर आउँछौँ है हाम्रो भिनाजुलाई लिएर जानको लागि।
चाँडै होइन, आधी घन्टाभित्र यहीँ आइपुगिन्छ हामी। ल
आधा घन्टा पनि धेरै हुन्छ भिनाजु, 20 minute, 20 minute and 20 second
झगडा गर्नु दिनु आयो है तिमीहरू भन्दा।
ढुक्क भएर बस, तँलाई लिनको लागि हामी आउँछौँ।
हामी छौँ होइन भिनाजु?
राम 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 प्रभु परमात्मा, कतिमा पनि यो 1.5 तोला त छ
1.5 तोला नभए नि 1 तोला त कन्फर्म छ क्या भिनाजु।
छ छ छ। के
अब यति भएपछि त हामीले त्यसको त्यो 30,000 रुपियाँ फ्याट झटाएर हानेर भिनाजुलाई निकाल्न पाइन्छ होला नि, होइन त?
त्यसलाई जसरी पनि छोड्नुपर्छ नि। के
होइन, के झगडा गर्दै हिँडेछौ है तिमीहरू साला बेना?
ए नमस्कार दल दाइ, नमस्कार।
नमस्कार, ठिक छ?
आराम हुनुहुन्छ? यहाँ सुन्नु न, यो गाउँमा हामीसँग सुन किन्ने मान्छे होला नि त?
लु, हामीसँग सुन किन्ने मान्छे होला नि त। अब सुनै किन्नु पर्यो, तिमीहरूसँग किन किन्ने? बजार जान्छन् नि सुन।
बजार जान्छ, बजार जान्छ भन्ने कुरो तिमीलाई मात्रै थाहा छ, हामीलाई पनि थाहा छ नि।
हेत्तेरिका भिनाजु, कुल क्या, कुल कुल कुल।
ए
वास्तवमा कुरो के हो भने नि त दाइ, बजार त सबै जान्छन्, तर हामीसँग अहिले भएको जुन सुन छ नि, यो त हामीले एकदम अर्जेन्ट इमर्जेन्सीमा चाहिँ हामी अलिक सस्तोमा दिँदैछौँ क्या, 3 गुणा कम कम।
यो ओरिजिनल त हो नि, अहिले फेरि बजारमा डुप्लिकेट सुनको बिगबिगी छ नि।
हे तेरि कस्तो नक्कली हुन्छ भने क्या, यो त घोट्दा पनि जाँदैन, यसरी घोटेर हामी त ग्यारेन्टीको साथ दिन्छौँ क्या, तपाईँ टेन्सन नलिनु न यार, होइन भिनाजु?
अनि कतिमा दिन्छस् त, कतिमा चाहिँ दिन्छस् लु भन् त?
हामीलाई पैसा कति चाहियो रे सालो?
पैसा 30,000 भए त भिनाजु छुटिहाल्छ नि, अहिले 30,000 भए
अब यस्तो छ हेर्नु त, अब सुन सस्तो छ त अहिले बजारमा हेर्दा कति महँगो छ होइन।
त्यही त
त्यही पनि अब आफूलाई परिसकेपछि, आफूलाई दुःख आपद विपद परिसकेपछि जस्तो पनि समस्या भोग्नु पर्ने छ।
बाध्यता क्या हजुर, बाध्यता,
अब हामीले अब यो 1.5 तोला जति छ यो अहिले 30,000मा छोडिदिने निर्णय गर्नु ल।
कौडीको भाउ होइन भिनाजु?
ओहो, यो हेर्दा त एक तोलाभन्दा बढी नै छ। 30,000मा दियो भने त किन नलिनु?
हो तँलाई चाहिँ के सोचिरहेको? अलि हामीलाई हतार छ, गर्नुहुन्छ भने अलिक चाँडै गर्नु, नत्र भने त हामी लाग्नुपर्छ।
त्यही त
ए सरापे, साँच्चै दिन्छौ नि होइन तिमीहरूले?
कस्तै दिन्छौ, दिने भनेर त लिएर आइरहेको छौँ।
100% दिन्छौँ के, कस्तो हामी धोका दिन्छ जस्तो लाग्यो तपाईँलाई?
ल त्यसो भए तिमीहरू यतै कतै एकछिन बस्दै गर, म पैसा लिएर आइहाल्छु है।
ल ल अलिक छिटो गर्नु।
ल ल अलिक छिटो है,
ल ल, म आइहाल्छु है।
फेरि हामीलाई हतार छ, अलिक छिटो।
ओहो, 1.5 1.5 तोला सुन जब 30,000मा दलाललाई कसरी बेच्नु हौ? बरु यो सिक्री हेमालाई लगाएर दिन पाए हेमा कति खुसी हुन्थे। आहा।
ओ हेलो भिनाजु, कता टोलाइरह भने बसौँ।
सानो केटो होइन, अब यो 1.5 1.5 तोला सुन होइन जब 30,000मा त नबेचौँ होला हौ।
हजुर। तेरि कस्तो कुरा गरे भने उहाँ भिनाजुलाई निकाल्नु पऱ्यो नि त। अनि
छेउके त जब 2-4 दिनमै यताउता गरेर निस्किहाल्छ नि। अब यो अहिले 1.5 तोला सुन बेच्दा कति आउँछ भन्छ? 2 लाखभन्दा माथि आउँछ। अनि 2 लाख ठुलो कि छेउकै ठुलो?
तेरि अब मलाई यो कुरा ठिक लागेन है भिनाजु। अघि हामीलाई दिदीले के भनेको थियो, जसरी हुन्छ भिनाजुलाई निकाल्नु भनेको कि जसरी हुन्छ भिनाजुलाई निकाल्नु भने भएर पो हामीले यो सुन चोर्या त। अहिले आएर यस्तो कुरा गर्ने, अब चाहिँ मलाई ठिक लागेन, छोडो भिनाजु, यस्तो झेली गर्न चाहिँ पाइँदैन हस्।
त मैले भनेको छु मल सापरो, त जबरजस्ती नगर है। सुन चोर्ने प्रमुख व्यक्ति त को हो? म होइन। तँलाई दिन्छु सुन।
चोर्ने व्यक्तित्व म होइन भने प्लान तपाईँको भएन, चोरे त मैले हो नि, यस्तो त हुँदैन क्या भिनाजु। अब म छोडे पो त यस्तो मलाई त भिनाजुलाई त एनी how निकाल्नुपर्छ यहाँ, कहाँ हुन्छ भिनाजु यार।
किन
तिमीलाई पापी बुढा, यिनले त एक्लै पो खान खोजेको रहेछ, यिनलाई मैले जानेको छु।
के अनुहार परे टल्लो परे के हेरिराख्यौ? सिक्री निकाल, निकाल छिटो।
काका कसम मैले खाइदिउँ क्या, कस्तो नपत्या होला।
अझ लगे छैन भन्छ, हेर्नु त बुढा। तैँले नलगेको भए अरू कसले लग्छ? यो घरमा बुढो र म बाहेक अरू कोही पनि छैन। तैँले नै लगेको हुनुपर्छ, छिटो निकाल।
है त्यो 1.5 तोलाको सिक्री हो, तान्छु नि हो, निकाल छिटो।
काका सुहाइन सुहाइन, रिसाएर बसेको सधैँ सुहाइन है काकी। काका एउटा सानो इमर्जेन्सी काम थियो र स्यास भेटौँ भनेर आएको थिएँ।
कस्तो इमर्जेन्सी काम हो? के भयो, के पर्यो?
खास चाहिँ कुरो अलिक गोप्य छ क्या। मलाई अहिले 30,000 रुपियाँ दामको एकदमै इमर्जेन्सी पर्यो, छ्यासै 30,000 रुपियाँ दिनु पर्यो।
30,000 रुपियाँ इमर्जेन्सी पऱ्यो? कस्तो इमर्जेन्सी पऱ्यो अनुहार परे?
यो ठेउकेको भाइ सरापेर यिनीहरूको सालोले एउटा सुनको सिक्री बेच्न हिँडेका छन् क्या।
ए बहिनी, एकचोटि मोबाइल ल्या त।
किन चाहियो र तँलाई फेरि?
लौ किन चाहियो अरे? मेरा मोबाइलमा पुरो ब्यालेन्स खन्टा खलास भयो, फोन गर्नुपर्ने भयो।
ल।
ए सरापे काठोडो भन्नु पो रहेछ। मेरो अगाडि खुरुक्क कुरा गर लाउड स्पिकरमा।
हेलो।
ए हेमा, यहाँ सुन न, तिमीलाई आज छ नि म एउटा खतरा खालको सरप्राइज दिँदैछु। त्यही भएर यो तोरीबारीको ढुङ्गो छ नि, तिमी त्यहाँ तुरुन्त आइहाल त है, म इन्तजार गरिरहेको छु। ल ल। अब त्यो मर्न नसकेको कागेले च्याट्ट मैले हेमालाई सिक्री लाएर बिहे गरेको टुलु टुलु हेरेर बस्छ।
म टुलु टुलु हेरिरहेको छु हाँस तिमीलाई सामन्ती भिनाजु।
छोड दिन्छु ल, अब दिन्छु हौ।
कन्फर्म दिन्छौ? कसम?
ए तेरो के सास गर्न अल्पल त
कसम कसम हो, भगवान कसम।
दिन्छु कसम ल, भगवान् कसम दिन्छु ल। मर्न नसकेको कसैको नभए जस्तो
खै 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 यहाँ त समात्नु पऱ्यो नि, समात्नु परेन।
छोड्दै यहाँ।
तिम्रो त विश्वासै छैन मलाई अब भिनाजु।
को त खोइ छ
कस्तो छोड भने
थाहा सिक्री छैन यहाँ, थाम्नु पर्ने।
के भन्छन् यिनले यार।
लु के हो
ए भिनाजु यार लौ न,
यो सिक्री नै छैन त।
खै पछाडि ल।
सिक्री कहाँ झऱ्यो त? छैन त। ल अब के गर्ने, सिक्री नै छैन।
कस्तो के गर्ने से गर्ने मलाई केही पनि थाहा छैन। यहाँ मलाई दिदीले फोन गरेछिन्, जहाँबाट हुन्छ सिक्री ल्याएर पैसा निकालेर त्यो के अरे हाम्रो भिनाजुलाई निकाल्नु पऱ्यो। अरू कुरो मलाई थाहा छैन, दायाँ बायाँ म जान्दिनँ नि फेरि।
यो सबै तैँले गरेर होला भोग्दा।
यो सबै तिमीले गर्दा भयो, एक्लै बचाउनु खोजेपछि यस्तो हुँदैन।
सरापे, झन् तिमीहरूलाई कहीँ नजाऊ है, त्यहीँ बस है भनेको तिमीहरूलाई मैले कहाँ कहाँ खोजिनँ, यिनीहरू त यहाँ आएर झगडा गर्दै रहेछन्। मैले पैसा लिएर आइसकेँ, खोइ सिक्री निकाल त।
डुबाउनु डुबाउनु नि यो बुढाले
लु सिक्रीले त सरापे।
कस्तो उता फर्कायो क्या, यता हेर्नु न, यहाँ पैसा आयो त, दाम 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 आयो।
ए दाम सिक्री।
ए यता हेर्नु न यार, सिक्री हो
ओए सरापे, सिक्री क्या सिक्री होइन कागे?
सिक्री
धनराम काका सिक्री यहीसँग छ सिक्री यहाँ।
कस्तो
हुँदा हुँदा चोर्न थाल्यो भने त। मेरो सिक्री ल्याऊ त, सिक्री ल्याऊ मेरो,
सिक्री ए सिक्री त निस्सिक्री
अबे
कुन सिक्री, कुन सिक्री यो हजुर?
तेरा भएको यो हजुर कोहीको सुनको सिक्री झिक अझ 30,000 रुपियाँ दिँदाखेरि कुरुक्क गोजीमा राख्यो होइन।
कस्तो झेली कुरा गर यार।
निकाल।
झेली कुरा। ए काका यो पैसा लिनु,
चोरे अरे। राम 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 राम, कहाँ चोर्ने काका? खासमा भन्ने हो भने तपाईँको घरको आँगनमै हामीले भेट्न चाहिँ भेटेको हो है काका।
हो नि हो नि हो, भेटेको भेटेको
अनि अब त्यो सिक्री लगेर काकाको आँगनमा भेटे हुनाले बेचेपछि पैसा चाहिँ काकालाई नै दिउँला भन्ने हिसाबले हामी आएको थियौँ।
ट्याक्र्याक्कै पारेर
तर अब अहिले सिक्री कहाँ झऱ्यो कहाँ झऱ्यो है काका?
हो त हो त।
अरू कुरा मलाई थाहा छैन, त्यो सिक्रीमा मेरो 2 लाख परेको छ। त्यो 2 लाख र त्यो ठोकीले तिर्न नसकेका 30,000 जोडेर नि 2,30,000 ल्याऊ मलाई। होइन भने पुलिस केस हुन्छ, पुलिस केस हुन्छ। अब
पुलिस केस
पुलिस के? ए भिनाजु यो सबै तपाईँले हराएको हो, यो तपाईँले कहाँबाट हुन्छ उहाँलाई तिर्ने है यो 2,30,000। अरू कुरो मलाई थाहा छैन नि।
त्यहाँ नचाहिने कुरो नगरे, त्यो चोर्ने बेला त तपाईँ थिइस् त।
कस्तो प्लान, कसको प्लान? प्लान प्लान तपाईँको होइन?
चुप। ठोके तिमीहरूलाई चाहिन्छ भने नि 2,30,000 लिएर म कहाँ आउने? हिँड
तिमीहरूले पैसा तिर, होइन भने ठेउकेको पाता कसिन्छ होइन काका?
हो, पाता कसिन्छ।
जाउँ काका जाउँ।
भिनाजुलाई पाता कस्ने भयो क्या भिनाजु, यो सबै तपाईँले गर्दा यार। फटा मान्छे रहेछ नि यार।
कहाँ झऱ्यो कहाँ झऱ्यो, के दसाइ लागेको छ यो?
हराएर पो मरेछन्, अब के गर्ने होला? ओइ तेरो भाइहरूले मेरो सिख्री हराए रे, अब कहाँबाट तिर्छस्? मेरो 2 लाख रुपियाँ परेको, भन कहाँबाट तिर्छस्?
सर भाउन्न हुन्छु म।
अझ हेर्नु हुन्छस् भाउन्न, कहाँबाट तिर्छस्?
यहाँ 30,000 त तिर्न नसकेर नोकर बस्नु परेको छ, फेरि 2 लाख तिर्नु पऱ्यो भने त कहाँबाट तिर्नु हौ? मर्न नसकेहरूले बर्बाद पारिहाल्यो नि।
ओइ ठ्याउके, के सोचे?
हजुर के होइन खासै
मेरो पैसा कसरी तिर्छस्?
पैसा तिरौँला नि, अब तिर्नै पर्यो।
हेर, मेरो बुढो मात्र यहाँ आउन दे, तँलाई खाँबामा बाँधेर सिस्नो पानी कसरी लगाउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ, बुझिस्? अझ
भाउन्न हुन्छु म।
छुक्का हारे अझै।
जब 30,000 तिर्नु पर्ने ठाउँमा 2,30,000 तिर्नु। बिचरो ठेउके 2-4 दिन बस्ला भनेको 2-4 वर्षै पो बस्ला जस्तो भयो त। पैसा कसरी तिर्ने म? कस्तो अभाइ खपर रहेछ मेरो।
भिनाजु यता हेरौँ त, यस्तो हेर्दिनँ भनेको हामीलाई काम लाग्ने कुरो छ, यहाँ हेरौँ न।
हेर्दिनँ म। के हो
बिरामीको नाममा लाखौँ सहयोग।
के भयो त? त्यही बिरामीलाई भने हामीलाई के हुन्छ र?
त हामीलाई के हुन्छ र? अरे अब सोच्नुहोस् त, यो बिरामीको ठाउँमा तपाईँ, अनि त्यसपछि त सहयोग।
ए भनेपछि मैले मेरो दुइटै किडनी चेट बनाइदिनु पर्यो।
किडनीले मात्रै पुगेन, ब्लड क्यान्सर पनि। हेलो, के भएको उहाँलाई?
के हुनु हजुर, मेरुदण्ड भाँचिएर खत्तम भइगयो नि।
मेरो डन्डै भाँचे,
मेरुदण्ड भाँचेर। हजुर एकछिन है भिनाजु, तपाईँ आउनुहोस् त, एउटा कुरा छ, सल्लाह, एउटा सानो सल्लाह क्या तपाईँ र मेरो।
कस्तो सल्लाह हो?
मेरो डन्डै गयो। एकछिन बल गरेर उठ्न सक्नुहुन्छ? गर्नु त म
एकदमै दुख्छ।
होइन, म बल गर्नु त म उठाउँछु तपाईँलाई एकछिन।
त्यो सरापेलाई कहाँ छाड्छु, मर्छ आज मेरो हातबाट, त्यसलाई खट्ट खलास पार्छु। होइन, यो त नरे बड्डा जस्ता पो छन् त। ओ नरे काका, सरापे कहाँ छ? त्यसलाई खुरुक्क यहाँ छिटो बोला त, कहाँ छ त्यो?
खप्पर बोला मान्छेले यहाँ बोलाएको मान्छे त आएको छैन, सरापेको गोठालो हो र म।
ल भा, धेरै नाटक नपाड बड्डा, तोरीबारीको ठुलो ढुङ्गामा आउँछु भनेर मेरी बहिनीलाई फोनमा कुरा हारेको थाहा पाएर म यहाँ आएको हुँ। काठौडा बान्नौ, कहाँ छ त्यो खुरुक्क देखा मलाई।
कहाँ कस्तो मुला पात चोरा हन्तिर छ यो। अहिले अर्कोको रिसमा त पर्ला है मलाई निउन कति त म यहीँ मारिदिन्छु अहिले।
अझ के भन्यौ, आफूभन्दा ठुला बुढेका मान्छे भएर मात्रै छाडेको हुँ, अरू भएको भए त बजाउने थियो भएका लौडीले।
ल हेर त वात्तै प्रेसर बढेको, आँखै नदेखिने रहेछु, ज्यान मारे पत्तो नपाउने रहेछु मैले। औषधि लिन पठाएको थियो त ज्यान ज्याला आउँदैन फेरि, कहाँ चाहिँ मऱ्यो होला।
दिदी साके लाउँदै
होइन के ज्ञान गरे बाहिर?
यहाँ ज्यान भनेको थिएँ, स्वास्थ्य सामग्री लिएर आएको हामीले।
त्यही त भने, स्वास्थ्य सामग्री हेल्थ पोस्टबाट क्या
चुप लाग त, मलाई केही थाहा नभए जस्तो नगर है। के के काम बिगारेर आयो थाहा छ मलाई। उहाँ 30,000 तिर्न नसकेर दाइ नोकर बस्नु परेछ, फेरि 2 लाख के के गरेर आयो होइन, केही थाहा नभए जस्तो गरे। जहिले जहाँ गयो त्यही काम बिगारेर आउँछन्।
ए भनेपछि सबै कुरो तपाईँलाई जानकारी भइसक्यो। यहाँ सुन्नु भाउजू, खासमा हामीले जान चाहिँ ठेकेदारलाई गएर निकाल्ने नै भनेर गएको, तर अब ठ्याक्क निकाल्न खोजिसकेको थियौँ, आँगनमा ट्यालालाला एउटा सिगरेट टल्के देखियो।
हो सोर्या मान्छे।
त्यो सिगरेट टिपेर हिँडेको बेचेर दाइले निकाल्नु पऱ्यो भनेर अब यही मल साब्रोले गरेर सिगरेट कहाँ हरा कहाँ हरा पर्यो नि फेलामा।
अहिले फेरि कस्तो मल साप्रोले हरायो भने आफै एक्लै पचाउनु खोजेको थियो दिदी।
चुप लाग्यो त, दुईजना जहाँ गए काम बिगारेर मात्र आउँछन्।
कस्तो काम बिगाऱ्यो भनेर गाली नगर क्या दिदी।
अब हामी त्यो 20-30 हजारमा अल्झिँदैनौँ क्या, अब त हामी 20-30 लाखभन्दा पनि बेसी, लाखभन्दा पनि बेसीको काम पो गर्दैछौँ त, होइन भिनाजु?
अब यसले लाखको कुरो गर्यो, लाख मात्रै होइन, मौका चानस मिलेर भाग्यले साथ दियो भने करोडमा पनि खेल्न सकिन्छ। अब हाम्रा दुःखको दिन गयो।
गयो होइन, हिँडिसके, अघि नै बाटो लागिसक्यो।
खै के के हो के के तिमीहरूको? उहाँ तपाईँहरूकै कारणले गर्दाखेरिमा दाइ नोकर बस्नु परेको छ, अब 2 लाख तिर्नलाई मै नोकर गएर बस्नुपर्ने होला नि त।
हे तेरी भाउजू, यहाँ सुन्नु, तपाईँलाई विश्वास छैन? विश्वास छैन? म तपाईँलाई विश्वास दिलाउँछु। देख्नु, यहाँ भिडियोले बताइरहेको छ त।
खै के के हो के के, पछि केही नराम्रो त हुँदैन नि।
ए तेरिका भाउजू, हामीले मात्रै गर्न लाग्यो र भने साराले गरेर पैसा कमाइरहेको छन्, हामीलाई पनि त पैसाको समस्या छ नि, हामीले गर्दा के फरक पर्छ र? हेर्नु, हामी पनि यो काम गर्ने हो, अब लाखौँ होइन करोडौँमा खेल्ने हो। मेरो विषय गर्नु।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, मेरो भिनाजुलाई यहाँ अचानक ब्लड क्यान्सर भएर अहिले यस्तो अवस्थामा हुनुहुन्छ।
दुईटै किडनी फेल भएको कुरो गर्नु।
उहाँको किडनीले पनि काम गर्न छोडिसकेको छ। तपाईँ सम्पूर्ण दयालु आदरणीय बुवा आमा, तपाईँहरूको सहयोगी भावनाले
ए बहिनी, ए बहिनी,
के भयो?
तपाईँहरूको सानो सहयोगले आज मेरो भिनाजुको एउटा जीवन बचाउनका लागि, जीवन रक्षाका लागि ठुलो सहयोग हुनेछ।
के भने छ हेर यहाँ। ए सरापे सरापे भन्दैछ नि, त्यही काठौँडा बान्नका त एउटा किडनी पनि छैन अरे, अझ ब्लड क्यान्सर भन्ने पनि भयो अरे। यो त छिटै घन्टा खलासै जाने भयो अब। ए हेर यहाँ लाइभमा कसरी रुँदै कुरा हान्न लागेको।
नचाहिने कुरा नगर है। के चाहिँ भएको होला फेरि?
होइन, ठमठम हिँड्दै गरे मान्छे एक्कासी कसरी यस्तो बिरामी भयो? अब हुन त कहिले चोरेर हिँड्ने कहिले ठगेर हिँड्ने गरेपछि यस्तो त भइहाल्छ नि, तर यस्तो भयो चाहिँ कसरी? जस्तै नराम्रो बेहोरा भएको मान्छे भए पनि यस्तो दुःख पाएर चाहिँ बस्नु नपरोस्।
होइन चोरा खन्ती, कसलाई के भयो र?
ए नरे काका, यी सरापेलाई हेर्नु न, नराम्रो रोग लागेछ, किडनीको रोग लाग्यो अरे, ब्लड क्यान्सर भयो अरे, सहयोग चाहियो हामीलाई भनेर लाइभ बसिरहेछन्।
ए हो र, 2-4 दिन भएको छ त्यसलाई नभेटेको, सिकिस्तै बिरामी भएछ, पैसै माग्न थालिसकेछ, के भयो होला त्यसलाई पनि।
मेरो भाइ, म घर जान्छु नि काका।
ए जाला घर।
मेरो भाइलाई के भयो होला?
ओए धेरै नर, जेसुकै होस् पैसा तिर्नै जाने, पैसा नतिरेसम्म जान मिल्दैन।
म जान्छु नि घर मेरो भाइ।
ए जाला
होइन भाइलाई तुलसाको मठै छाडिसक्यो हो क्या हो?
मलाई घर जाने त दिएन काका, पैसा नतिरी जाने नपाउने रे। के छ के छ मलाई थाहै छैन।
होइन धनीराम, यस्तो दुःखद घडीमा त घर जान दिनुपर्छ के, किन रोकेर राख्यो भने?
नगर परे।
हेर्नु क्या, आफ्नो चाहिँ कति नै अनुहार परे जस्तो, हावा सक्या भकुन्डो जस्तो छ, चोरा खन्ती।
ए बुढा, यो दाइले भन्नुभएको कुरा त मलाई एकदमै ठिक लाग्यो। यस्तो बेलामा हेल्प गर्नुपर्छ, छोडिदिउँ न, जान दिउँ ल।
यस्तो भकुन्डो जस्तो अनुहार परे मान्छेलाई यस्तो लगभग 117 लक्षणले युक्त बुढी चाहिँ कहाँबाट फेला पर्या होला? बुढीले भनेपछि पठाइदेऊ के?
ल ल जा, तर याद राख, अनुहारमा परे पैसा चाहिँ तुरुन्त ल्याउने मेरो।
धन्यवाद काका।
पैसा चाहिँ तुरुन्त ल्याउने नि, मैले पनि भनिदिएँ।
ए बुढा, यदि सरापेलाई साँच्ची नै क्यान्सर लागेको भने हामीले सहयोग गर्नुपर्छ। हामी पनि छरछिमेकी हो, यस्तो बेलामा सहयोग गरौँ बुढा।
त्यो अनुहारमा परेको बेहोरा देखेर त केही गर्नै मन छैन मलाई त।
कस्तो खालको छ के बुढो पनि, यस्तो बेलामा सहयोग नगरे कति बेला गर्ने हो भन्दैछ है फेरि।
ल ल भइहाल्छ नि त। बुढीले भनेको कुरा पनि ठिकै हो। मैले एउटा अभियन्ता भाइ चिनेको छ, त्यसलाई भनेर भए पनि छिमेकीको नाताले सहयोग त गर्नै पर्यो नि, सहयोग त गर्छु मैले।
आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो भिनाजुको अवस्था अत्यन्त नाजुक भएको छ। उहाँको अहिले मुखबाट नाकबाट सबैतिरबाट हलवाली रगत आइराखेको छ। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
अब हजुरहरूले सकेको सहयोग गरिदिनु, म बाँच्न चाहन्छु। एउटा रोगीले हजुरहरूसँग विनम्र अनुरोध गरी।
एकजना दाताले 1 लाख रुपियाँ सहयोग गर्नुभएको लाइभमा हो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई यो 1 लाख सहयोग गर्नुभएको छ, ठिक छ, धन्यवाद हजुर।
ए कान्छा, कान्छा, कति लाइफ बस्या के, कति लाइफ बस्या, पैसा पनि कति मागे।
यो हजुरलाई एकदमै ठुलो धर्म। ल पछि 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 हजुर
यसरी जतिखेर नि लाइफ बसेपछि गरेर मान्छेले सुन्दा
ए भाउजू, तपाईँ पनि बाह्र सय कुरो नगर्नु। यहाँ 1 लाख रुपियाँ हालिसकेको छ मान्छेले, अब हाल्दैछन्, कस्तो बिचमा डिस्टर्ब गरेर भने।
के भने यो पैसा झर्दै थियो बिचमा आएर प्याच बोलेको छ दिदी। अहिले आएर मलाई दिदी पनि फिलाइन छोड्यो।
के भयो बाबु? बाबु के भयो तँलाई भन् त?
के भएको छैन,
के भयो यसलाई? हस्पिटल लानु पर्दैन?
गाह्रो भयो।
गाह्रो छ भिनाजुलाई, एकदम गाह्रो छ, सिरियस अवस्था हो भिनाजुलाई।
सिरियसै भयो।
नआत्ती, हिम्मत नहाल सरापे, हिम्मत नहाल।
जति सक्दो चाँडो सहयोग गर्नुपर्छ भिनाजुलाई।
ल
एक्कासी के भयो त? बरु हस्पिटल लानु पर्यो नि त।
ल केरा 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 रहेछ ल भिनाजु, केरा केरा एउटा खाइहाल्नु त झ्याप्प पारेर भिनाजुलाई।
तेरी केरा खुवाउने भन्छ नि, डाक्टरलाई बोलाउनु पर्यो, बरु यहीँ चेकअप गर्नु भयो नि।
के खाने?
केरा चाहिँ खाइहाल्नु त भिनाजु।
केरा खायो भने क्यान्सर ठिक हुन्छ कि? खाना खा।
तेरी के गरे भने यो
अरू के खान मन छ भिनाजु?
बाबु तँलाई के भएको क्या? ए के भएको हो यसलाई?
एकदम सिरियस छ अवस्था, तपाईँ टेन्सन नलिनुहोस्, म छु।
हस्पिटल लानु पर्यो नि त, अनि कसो हस्पिटल लानु पर्यो? लु उठो।
के भयो सरापु तिमीलाई? होइन के भएको के सरापुलाई?
के भयो बाबु?
चुप चुप चुप, अलि टाढा बस्नु, कति मान्छे सिकिस्त छन् थाहा छैन।
के होइन भने
कति धेरै लाग्छ भने क्या उपचार गर्न है, खर्च पनि।
अब लाग्छ, हामी जुटाउँछौँ नि।
तेरी महिना किन तानेर ल्यायो क्या? म भाइ बिरामी भएर लडिरहेछ, के भयो कसो भयो हस्पिटल लानु पर्यो भन्दैछु, भित्र ल्याउँछिन्।
यहाँतिर तपाईँ केही कुरै बुझ्नुहुन्न क्या, त्यत्तिकै हस्पिटल लाने भनेर हुन्छ? गोजीमा पैसा सैसो हुनु परेन। उहाँ बाबुले कहाँ दुई चार ठाउँमा भन्नुभयो अरे, पहिला यताउताबाट सहयोग जुरोस् अनि लाने। उहाँ आउन लागेको पैसा पनि के के कुरा गरेर बिगारिदिनु होला भन्ने लाएर भित्र सुटुक्क भन्न लिएर आएको।
है के के हो के के, भाइलाई चाहिँ केही नहोस् है, म त अरू जान्दिनँ फेरि।
चुप लाएर बस्ने केही हुन्न।
के भयो यसलाई? तेरी हात चिसो छ, गाला तातो छ, यसलाई त अझै लानु पर्थ्यो क्या हस्पिटल। यसरी के गर्ने?
तेरि भिनाजु यहाँ मान्छेलाई बिरामी भइरहेछ, कति गिजोलाई क्या यता र उता क्याचेर कुचेर चलाएको डिस्टर्ब हुँदैन भने यार।
मेरो भाइ हो, मलाई माया लाग्दैन त।
माया लाग्ने मान्छेले यसरी कहाँ राखेर यता र उता गर्दैनन् क्या। माया लाग्ने मान्छेले त गाउँतिर जाने, सहयोग गर्नुहोस् हजुर, मेरो भाइलाई यस्तो हो भन्ने पैसा खोज्ने, हस्पिटल लानको लागि पैसा चाहिरहेको छ, पैसाको म्यानेजमेन्ट पो गर्छ नि त। माया लाग्ने मान्छेले कहाँ राखेर गेजेङ गुजुङ गर्छ नि यार।
यो चाहिँ कुरो सही गर्यो है सालो के।
त नबोल्नु न त, बिरामी मान्छे के गर्ने होला है महिना।
अब के गर्नु नि, आफन्त कता कता छन्, पैसा सैसो जुगाड गरेर उपचार गर्न लाने।
त्यही त भन्नु त दिदी, पैसा खोज्न जाने हो क्या भिनाजु, यसो गाउँतिर जाने हो नि भने यार। तेरि यार।
रिसाले भाउन्न हुन्छु म। अब गाउँतिर पैसा खोज्नु भने कसैले दिँदैन, अब त्यो सहरतिर गएर किस्ने भने साथी छ, त्यसैले मागेर भयो भने 2-4 लाख दिन्छ कि, लिएर आउनु पर्यो नि। भोलि बिहानै उठेर जान्छु म।
ल भिनाजु ल ल जानुहोस्।
है बाबु, त चिन्ता नगर, तेरो दाइ छौन्जेल तँलाई मर्न दिन्न।
हुन्छ हुन्छ
मेरो किडनी झिकेर भयो भने तेरो किडनी हाल्छु बाबु।
हुन्छ हुन्छ हुन्छ।
ल ल भो, किडनी सिडनी दिने कुरा चाहिँ नगर्नु है, पैसा खोजेर उपचार गरेपछि ठिक भइहाल्छ नि। बरु भोलि बिहान नै उठेर पैसाको खोजीमा लाग्नु।
ओहो दाजु नमस्ते। नमस्कार।
यहाँ बिरामीको घर चाहिँ कता?
यही माथि हो हजुर। लौ न हजुरहरूले त्यो अनुहारमा परेको बिरामीलाई सहयोग गरिदिनु पऱ्यो। ल आउनुहोस् आउनुहोस् म
ल भिनाजु अलिकति है यो साइडमा अलि बढी, यो साइड त्यो जान्ने नपल्टी भने क्या ठ्याक्कै गर्नु परेन।
रोक न भन्ने जान्ने नपल्टी त गर्छु के मलाई आउँछ।
अब यता यता अलिअलि
यहाँ मुखबाट पनि आगो बढाउनु पर्छ नि त।
गुड।
यता यता यता
देखिया छ?
गजबले देखिन्छ।
भिनाजु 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 धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस् भिनाजु, धैर्य गर्नुहोस्।
बाबु बाबु केही हुन, नआत्तिनु नआत्तिनु नआत्तिनु।
म बाँच्न चाहन्न, मलाई यो काल मलाई किन आएन, मलाई काल किन आएन मलाई,
ल ल ल भिनाजु केही हुँदैन, मेरो भिनाजुलाई केही हुँदैन।
ल हजुर,
हे भगवान् मलाई किन काल आएन?
ल हेर्नुहोस् त हजुर, यस्तो यस्तो अवस्था छ हजुर, हेर्नुहोस् त।
अनुहारमा परेको बिरामी यही हो। अब यसको चाहिँ स्वास्थ्य सुधारको लागि तपाईँहरूले आर्थिक स्थितिमा अब अलिअलि उठाइदिनु पऱ्यो हजुर, खर्च के गर्ने अब यसको उपचार गर्नु परिहाल्यो।
पहल गरिदिनु पर्यो हजुर, हजुरहरूलाई 10 औँला जोडेर बिन्ती छ हजुर।
म बाँच्न चाहन्छु हजुर, म अकालमा मर्न चाहन्न, मलाई बचाउनु होला, मलाई बचाउनु होला।
धर्म लाग्छ हजुर।
तपाईँहरू केही चिन्ता नलिनुहोस्।
हजुर
तपाईँहरू जस्तो बिरामीको लागि हामीले धेरै सहयोग उठाएका छौँ।
हजुर, हजुरहरूलाई धर्म लाग्छ हजुर, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हामी यति बेला बिरामीको घरमा आइपुगेका छौँ। उहाँको अवस्था कस्तो छ भनेर हामी उहाँसँगै कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँसँग कुराकानी गर्न जान्छौँ। हजुर नमस्कार।
ए हजुर नमस्कार हजुर।
अनि के छ उहाँको अवस्था, कस्तो छ अहिले?
बिरामीको अवस्था एकदमै जटिल छ हजुर, ऊ एकदमै गाह्रो छ। उहाँको अब दुईटै किडनीले काम गरेको छैन, ब्लड क्यान्सर भएको छ, 7 दिनदेखि केही खानु भएको छैन, खाना नि मिलेको छैन, यो मुखबाट रगत बगेको बगै छ। उहाँहरूलाई कोही आफन्त परिवारहरू कसैले हेरेका छैनन्, म एकजनाले मात्र उहाँलाई स्याहार सुसार गरिरहेको छु। अनि उहाँको अब आर्थिक अवस्था पनि एकदम नाजुक छ। अब हुँदा हुँदै अहिले त खुट्टा पनि चल्न छोडेर हामीले व्हिल चेयरमा लिएर हिँडेका छौँ। अनि अब यस्तै छ हजुर।
अनि हजुर केही बोल्न सक्नुहुन्छ?
सक्दिनँ हजुर, म अहिले केही बोल्न सक्दिनँ।
उहाँले अहिले केही बोल्नुहुन्न। अब अहिले चाहिँ हामीले मात्रै, हामीले सबै भिनाजु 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 म छु म छु म छु
कस्तो अवस्थामा आइपुगेँ म, बोल्न पनि सक्दिनँ म। कस्तो भयो मलाई, म बोल्न पनि नसक्ने भयो।
हेर्नुहोस् त दर्शक महानुभावहरू, उहाँ बिरामीको अवस्था यस्तो छ।
भिनाजु म छु।
उहाँको परिवारमा पनि कसैले हेर्नु हुँदैन रहेछ। उहाँलाई सहयोगको एकदमै खाँचो छ। बाँकी भिडियो हजुरहरूलाई बिस्तारै देखाउनेछु म। यदि तपाईँहरूले उहाँलाई थोरै भए पनि सहयोग गरिदिनु भयो भने
ए हजुर, सहयोग रकम उठ्छ त, म बाँच्छु होला त?
एकदमै तपाईँ ढुक्क हुनुहोस्। तपाईँ जस्तो बिरामीको लागि हामीले धेरै सहयोग उठाइसकेका छौँ। जो तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ, सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यही हो, अब अर्थ त के भन्नु, अब म बाँच्न चाहन्छु, एकदम धेरैभन्दा धेरै आर्थिक सहयोगहरू गरिदिनु होला।
ल ल ल भिनाजु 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 म छु म छु म छु भिनाजु म छु म छु म छु।
ए होइन, के के हुँदैछ यहाँ?
ल हजुर, अब हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद, हामी एकदम आभारी छौँ हजुर। हजुरहरू जानु
ल, के के सहयोग उठ्छ हामी तपाईँहरूलाई खबर गरेर लिएर आउँछौँ है।
हस् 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 हजुर, धन्यवाद है हजुर, धन्यवाद। ल हजुरलाई पनि है हजुर, हजुरलाई पनि।
गइहाल्ने हो रे हजुरहरू?
हजुर हजुर, फेरि आउँछु है।
यता यता कुरो के छ भने नि दाजुभाइ, कुरो
त्यो कुरो के कुरो हो भने?
मैले कुरै बिर्सेँ, खासै कुरै केही थिएन है, बिर्सेछु कि।
अझै अब कुरै केही पनि छैन भने कुनामा चाहिँ किन लानु मलाई?
त्यो त यत्तिकै लग्यो त क्या, अब त्यो सबै कुरा भन्नुपर्छ यार।
सरापे कस्तो छ तँलाई अहिले?
हजुर
अब एकदम गाह्रो छ हाम्रो भिनाजुलाई, एकदम गाह्रो छ।
अहिले
यसो सहयोगको लागि पहल गरौँ है, कतै यसो गाउँ साउँ टोल छर छिमेक दाजुभाइ दिदीबहिनी बाउ आमा सबैलाई माइती मावरी सबतिर खबर गरौँ। भिनाजुलाई गाह्रो छ अहिले, हामी गयौँ है भिनाजु।
बिस्तारै।
होइन, के हो यसको कुरो? कुनामा लान्छ र कुरा गर्न खोज्छ, फेरि केही पनि कुरा होइन भन्छ। यिनीहरूको पारा हेर्दा निको चाल चाहिँ छैन, दालमा केही कालो चाहिँ छ है।
ओए अनुहारमा परे के सोचिरहेको, के भयो के भन्नु?
नभन्नु होला हो, फेरि एकैछिनमा प्रेसर हाई भयो, मेरो प्रेसर हाई भयो भन्ने होला।
चाहिने कुरा गऱ्यो भने प्रेसर हाई हुँदैन, नचाहिने कुरा गऱ्यो भने प्रेसर हाई भइहाल्छ।
अब खास कुरा चाहिँ के भने नि धनराम काका, त्यो सरापे छ नि, त्यसलाई खासै ठुलो रोग सोग केही लाग्यो हो जस्तो चाहिँ मलाई लाग्दैन है। त्यसको चाहिँ पैसा कमाउने आइडिया हो जस्तो लागेको छ मलाई।
के भन्छ यो अनुहारमा पऱ्यो? अब मुखबाट रगत आइरहेछ, नाकबाट रगत बगिरहेछ, अब कसरी चाहिँ बिरामी होइन भन्ने अनुहार?
खासमा चाहिँ त्यो सरापेलाई खासै ठुलो त्यस्तो केही रोग लागे जस्तो चाहिँ मलाई लाग्दैन है। अब 8-10 दिन अगाडि ठमठम हिँडे मान्छे एकैचोटि ब्लड प्रेसर पनि हाई भयो, ब्लड क्यान्सर पनि भयो, किडनी पनि गयो। मलाई चाहिँ शङ्का लाग्यो है।
त्यही त भने, त्यसको पहिल्यैदेखि नाटक गर्ने बानी हो, यो पनि केही न केही नाटकै हो जस्तो लाग्छ मलाई।
यो पापीहरू, अधर्मीहरू, त्यस्तो मान्छेको थुतुनोबाट सबै रगत देखिरहेछ, रगत बगिरहेछ, यस्तो बेलामा पनि त्यस्तो नराम्रो सोचेर हुन्छ?
यो अनुहारमा परे हो, आँखाले देखेको कुरा कसरी नपत्याउने हो? बरु त्यसलाई अब कसरी बचाउने त्यो कुरातिर सोच न, होइन? ल
दाइ, हामीले चाहिँ त्यो सरापे भन्ने व्यक्तिको लागि 20 लाख रुपियाँ जति सहयोग उठाएका थियौँ।
20 लाख उठ्यो रे?
कहिले लिएर आउँ होला?
भोलि आउनुहोस् तपाईँहरू, भोलि।
ए हस् हस् दाइ हस्।
20 लाख उठ्यो रे सरापेको लागि।
आमामामामामा,
केटोले के भयो नयाँ जीवन चाहिँ पाउला जस्तो छ। ल है, यसरी बिरामीलाई आँगना हुलचेयरमा राखेर मात्रै हुँदैन। बिरामी झन् झन् गल्दै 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 गएको देख्छु। अब पैसा के कति खर्च लाग्ने भयो, कति उठे?
कति उठ्ने, 7-8 लाख रुपियाँ लगभग उठ्यो होला। अब लाग्न त्यही 30-35 लाख रुपियाँ लाग्छ भनेको छ। म छु क्या भिनाजु है, टेन्सन।
के गर्नु, हस्पिटल जाउँ न, चेक गराउन भने मान्दैन। अब के हुने हो भन्छ।
अब हस्पिटल के किन लाने, अब पैसै छैन। पैसा होइन भिनाजु, पैसा ले भनेको छ, त्यत्रो पैसा, पैसा नभए हस्पिटल चाहिँ किन लाने, यतिकै लाने।
काकी के गर्ने होला?
अब के गर्नु नि, 20 लाख रुपियाँ लिएर आउँदैछन्। हल्का त तिमीहरूसँग छ भनेर भन्थ्यो के अरे, अब त्यसमा थप थप गरेर उपचार गर्ने।
त्यो सरापेको ताल हेर्दाखेरि त छिटै जान्छ कि जस्तो लागेको थियो, अब भाग्य बलियो रहेछ, बाँच्यो।
पाए त्यही भनेर मर्छ।
नमस्कार है हजुर।
नमस्कार।
नमस्कार नमस्कार।
ल, अनुहारमा परे सरापेको लागि उहाँले स्वास्थ्य उपचारको लागि पैसा ल्याइदिनु भएको छ, ल भन्नुहोस्।
ल, तपाईँहरूको बिरामीको लागि हामीले आर्थिक सहयोग उठाएर 20 लाख रुपियाँ ल्याइदिएका छौँ। यदि पुगेन भने तपाईँहरूको लागि अझै पनि सहयोग आइरहेको छ, अरू पनि कलेक्सन गरेर तपाईँहरूलाई बुझाउनेछौँ। त्यो कसलाई बुझाउँ होला?
यो यता हजुर, यता यता 20 लाख यता नि हजुर।
एकछिन, खासमा यो बिरामी होइन, यसले बिरामी भएको नाटक गरिरहेको छ, यसलाई पैसा नदिनुस्।
होइन, के भन्छ यो दलले?
ओइ, कुरा के हो, प्रश्न हुने गरेर भन्न।
खासमा यिनीहरूले एउटा साँच्चैको बिरामीको व्हिल चेयर खोसेर ल्याएर यो सब नाटक गरिरहेको हो।
के थियो होला हजुरको?
के हुनु नि, मेरो भतिजको मेरुदण्ड भाँचेर हस्पिटल लाँदै थिएँ। कुरो यही हो।
ए, तपाईँले एकजना लडे मान्छेलाई उठाउँदै गरे त मैले देख्या हो, तपाईँ त त्यही मान्छे पो हुनुहुँदो रहेछ त। अनि त्यो व्हिल चेयर चोरेर भाग्ने मान्छे चाहिँ कस्ता थिए?
एउटाको टुप्पी थियो, अर्कोको भालेको जस्तो सिउर थियो, यही गाउँका जस्तो लाग्छ।
हो, यसरी खोसेर ल्याएर यिनीहरूले पैसा कमाउनलाई यो सब नाटक गरे हो। अनि तपाईँ पत्रकारहरू चाहिँ के भएको हो? साँच्चै बिरामी हो कि होइन, नबुझिकन त्यत्तिकै चन्दा सङ्कलन गरेर बुझाउन आउने। तपाईँहरू जस्ता पत्रकार, कलाकार, अभियन्ताहरू नि बुझेर मात्र यस्तो काम गर्नुहोस्। तपाईँहरू जस्ता मान्छेले गर्दा साँच्चै बिरामी भएका मान्छेलाई कति मार्का परेछ भन्नुहोस् त। हो, यसरी ठगी धन्दा चलाउँछन् अनि सहयोग गरौँ, चन्दा दिउँ भन्ने मान्छेको पनि मन मर्छ क्या। कुरा बुझ्नुहोस् न तपाईँहरू।
होइन है धरिनाम दाई, तपाईँले भनेर मैले यत्रो सहयोग उठाएर लिएर आएँ, यहाँ त कुरो त अर्कै आयो नि।
ए अनुहार के हो तिमीहरूको पारा हो? के हो यो?
ए धनकाम काका, म भन्छु, यो सबै आर्थिक समस्याको कारण यो समस्या उब्जिएको हो। अब तपाईँले ठेउकालाई ल्याएर घरमा राख्नुभयो, 30,000 पैसा नदिकन ठेउके छोड्दैन भन्नुभयो। अब त्यो 30,000 कमाउनलाई अनेक गरियो, फेरि तपाईँले त्यहाँबाट 2 लाख रुपियाँ चाहियो भन्नुभयो। अनि अब त्यो 2 लाख कहाँबाट ल्याउने हामी जस्तो गरिबले है?
हो त।
त्यही भएर अब तपाईँले 2 लाख तिर्नको लागि भने पनि हामीले अब यसो विचार गर्दा यसो
चुप चुप, ए ठौके, तेरो यो भाइ र यो सालोको चर्ती कला चाहिँ के हो? यिनीहरूले गर्न खोजेको के हो? यस्तै भयो भने नि तँलाई पनि गाउँमा बस्न गाह्रो हुन्छ, याद गर।
काका मलाई त कसम केही नै थाहा छैन। ल बिरामी हो भनेर म त 2-3 दिन उहाँ हस्पिटलतिर जानु पर्यो भनेर पैसा खोज्न समेत लागेँ म। यस्ता त छन्। ए तिमीलाई थाहा थियो? थाहा भयो भन्नु पर्दैन, सबै मिले खान् काका। मलाई केही थाहा छैन। तिमीहरूले गर्दा यहाँ मेरो सारा गाउँमा बदनाम भइसक्यो। के गर्नु खोज्यो तिमीहरूले?
सरी हजुर, हामीहरूबाट एकदम ठुलो गल्ती भयो। हामीले त गल्ती गऱ्यौँ गऱ्यौँ, यो बिरामी जस्तो कुरामा तपाईँहरूले चाहिँ कहिल्यै गल्ती नगर्नुहोस् है हजुर, मजाक पनि नगर्नु होला।
अब हाम्रो कारणले धेरै मान्छेहरूले दुःख पाउनुभयो, त्यसको लागि हृदयदेखि नै क्षमा चाहन्छु।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.